पराजुलीले राष्ट्रपति समक्ष राजीनामा बुझाउनु भएको छ, कतिको सही हो यो कदम?
यो चाहिँ अहिले निकासको लागि एउटा उत्तम कदम हो। यसले एउटा समस्या समाधान क्षणिक रूपमा गर्छ र चाहिँ यसले एउटा समस्या समाधान गर्यो। अब
दबाबमा आएर त्यसपछि आएर अरू कुनै बाटो नभइसकेपछि प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले यो बाटो रोजेको भनेर भन्छ होइन, के भन्नुहुन्छ तपाईँ,
मलाई लाग्छ कि प्रधान न्यायाधीश गोपाल पराजुलीले यो बाटो नरोजेको भए संसदले चाहिँ यो विकृति र विसङ्गति, यो अराजकता त हेरेर बस्न सक्दैन थियो, संसदले कारवाही गर्नु पर्थ्यो।
के हुन्छ? जस्तै कि तपाईँको सुरुमा चोलेन्द्र श्रीमानले भयो होइन, त्यसपछि आएर उहाँकै बाटोमा फेरि अझ 7वटा 8वटा चाहिँ अब न्यायाधीशहरूले चाहिँ अब बेन्च बहिष्कार गर्नु हुन्छ र न्यायाधीशसँग तपाईँको बेन्च बहिष्कार गर्ने अधिकार।
अब यो चाहिँ विडम्बना भने यही हो, भने चाहिँ विसङ्गति भनेको यही हो, तपाईँको दुर्भाग्यपूर्ण भनेको यही हो हगि। अब एउटा त न्यायाधीश भइसकेपछि एउटा जनताप्रति उत्तरदायी भएर इमान राखेर चाहिँ न्याय सम्पादन गर्नुपर्ने, त्यो गरेनन् भने आम जनगुनासो र सञ्चार माध्यम तपाईँहरूको चाहिँ धेरै गुनासो छ हगि। त्यसैले गर्दाखेरि अब त्यसको निकास के त भन्दाखेरि त्यसको निकास त एउटा आउनै पर्यो। त्यसको निकास चाहिँ न्याय परिषदका न्यायपालिकाका पनि चाहिँ परिवारहरू आफै बसेर निकास निकाल्नुपर्छ। भएन भनेदेखि सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधिको सभा चाहिँ के छ भनेदेखि प्रतिनिधि सभाले चाहिँ यसको निकास निकाल्नुपर्छ। तर विसङ्गति र विकृति चाहिँ भ्रष्टाचार पालेर राख्नु त भएन नि।
वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले ट्रेड युनियनको कर्मचारी र न्यायाधीशको बिचमा फरक देखिएन भनेर भन्नुभएको छ उहाँले आफ्नो फेसबुक स्ट्याटसमा। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब म चाहिँ त्यो लेभलको भाषा प्रयोग गर्न चाहन्न, किनभने म धेरै उमेरको भएको हुनाले। तर चाहिँ अब उहाँमा जोस जाँगर छ, उहाँले जे प्रयोग गर्नुभयो केही
उहाँले प्रयोग गरेको भाषा गलत त्यसो भए
होइन, भाषा गलत होइन, त्यो एउटा चाहिँ जवानको भाषा हो, त्यो जवान मान्छेको भाषा हो।
उहाँले स्ट्याटसमा राजनीतिक नियुक्ति जुन धमाधम गरिएको थियो नि पहिला न्यायाधीशहरूको, त्यो चाहिँ अलिकति सुधार गर्नुपर्ने पनि भन्नुभएको छ।
अनि त्यसको मुख्य परिणाम नै के छ भने राजनीतिक नियुक्ति नै यसको पनि मूल कारण नै न्यायपालिकाको विसङ्गति र विकृति भ्रष्टाचारको मूल कारक तत्त्व नै राजनीतिक नियुक्ति हो।
तपाईँ के भन्नुहुन्छ? त्यसो अबको बाटो के छ? न्यायालयलाई कसरी स्वच्छ, सबल र त्यसपछि आएर जनहितको लागि चाहिँ मजबुत बनाउनु?
अबको बाटो त्यसको लागि न्यायाधीशको चाहिँ क्रियाकलापलाई रेखदेख गर्ने एउटा सशक्त संस्था हुनुपर्छ। राजनीतिक प्रभाव र हाबी हुनु भएन, राजनीतिक नियुक्ति हुनु भएन, एउटा गुणको आधारमा चाहिँ नियुक्ति हुनुपर्दछ र चाहिँ निरन्तर त्यो मान्छेको चाहिँ के छ भने यो गुण र दोषको आधारमा उसलाई प्रशंसा गर्ने अथवा उसलाई उन्नति र चाहिँ सजायको र चाहिँ के छ भने पुरस्कारको एउटा व्यवस्था हुनुपर्छ। तपाईँको हेर्नुहोस्।
यो महत्त्वपूर्ण विचारको लागि विश्वकान्त मैनाल सरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद।